नमस्कार। कार्यक्रम नादबिन्दुको आजको नयाँ श्रृङ्खलामा सम्पूर्ण दर्शक महानुभावहरूलाई कार्यक्रम सञ्चालक आरबी खत्री शरद सदाको शुक्रबार 8 देखि 9 बजीसम्मको जुन प्रत्यक्ष प्रसारणमा आज पनि हजुरहरू सबैलाई हार्दिक स्वागत तथा न्यानो अभिवादन अर्पण गर्न चाहन्छु। आज हामीले यस्तो अतिथिलाई हामीले आमन्त्रण गरेका छौँ। साउन्ड हिलर, विगत लामो समयदेखि ध्वनि चिकित्सकको रूपमा कार्यरत हुनुहुन्छ र एउटा विशिष्ट किसिमको साधक पनि हुनुहुन्छ। आउनुहोस्, उहाँलाई स्वागत गरौँ। उहाँ हुनुहुन्छ अमीत श्रेष्ठ। हजुरलाई कार्यक्रममा स्वागत छ।
हजुर, धन्यवाद।
साउन्ड हिलर हजुरको थुप्रै छ, रेकी हिलर, साउन्ड हिलर होइन। उसमा चाहिँ अलि भर्खरै मात्र पशुपतिमा एकजना महाराजले भनौँ त्यहाँ चाहिँ स्वइच्छाले देह त्याग गरेको तस्बिर चाहिँ यत्रतत्र भाइरल रहेको देखिन्छ।
हजुर।
कसरी हेर्नुहुन्छ हजुरले?
अब उहाँ एउटा एकदम खारिएको महाराज स्वामी, अनि यो हाम्रो अध्यात्ममा ध्यान साधनाको क्रममा यो साधना गर्दा गर्दै कोहीले चाहिँ नि स्वइच्छाले नै आफ्नो शरीर त्याग गर्ने विधि सिकेको हुन्छ, त्यसको लागि विशेष विधि हुन्छ। अब कोहीले चाहिँ नि गर्दा गर्दै एउटा यस्तो लेभलमा हाम्रो ब्रेनको लेभल पुग्छ जुन लेभलबाट फेरि फर्किन गाह्रो साह्रो हुन्छ। अब यसको बारेमा धेरै कुराहरू छन्। अनि अब यो भनेको चाहिँ नि आलो काँचो साधकहरूले चाहिँ नि त्यो भएको मैले देखेको जुन छु, एकजना हुनुहुन्थ्यो साधक, तर उहाँले ध्यान साधना गर्दा गर्दा फर्किन सक्नु भएन, होइन?
समाधि भएको, महासमाधि भएको भए भयो।
महाभारत, हजुर, होइन? अब उहाँ महाराजजीकोमा चाहिँ नि अब हामीलाई विश्वस्त छ कि उहाँ बोधपूर्वक आफ्नो शरीर त्याग गर्नुभएको र उहाँको अन्तिम अवस्थाको यो जुन शरीरको यो अनुहारको जुन सेप छ जुन एउटा, त्यसमा हामीले के देख्न सक्छौँ भन्दाखेरि एकदम आनन्दित स्वरूप के अवस्था, हैन? कुनै पीडा, कुनै दुःख, कुनै पनि छैन, एकदमै आनन्द जस्तो देखिन्छ कि यस्तो देखिन्छ छ कि जस्तै एकदमै परम आनन्दको अवस्थामा उहाँ हुनुहुन्थ्यो र त्यही अवस्थामा उहाँको चितच्युत भयो। मैले यति यही हिसाबमा
हजुरलाई के आइडिया छ कसरी शरीर छोड्ने, के टेक्निक सम्बन्धी के हुन्छ भन्ने जुन साधना पद्धतिमा हजुरले
मैले अहिलेसम्म चाहिँ सिकेको छुइनँ, तर सिक्ने चाहिँ मेरो त्यो छ, जिज्ञासा छ। अनि यसमा चाहिँ अब हाम्रो उत्क्रान्ति भनिन्छ होइन बुद्धिज्ममा, अनि अर्को बुद्धिज्ममा पनि फेरि अर्को पनि पद्धतिहरू छन् यसमा,
शरीर छोड्ने कुराहरूलाई चाहिँ उत्क्रान्ति।
हजुर। अनि यसमा चाहिँ नि यो उत्क्रान्तिमा अथवा अर्को विधि छ एउटा, मलाई ठ्याक्कै नाम चाहिँ याद भएन त्यो विधिको पनि। अनि त्यसमा चाहिँ नि मलाई हाम्रो घरमै गर्नुहुने एउटा तान्त्रिक गुरु हुनुहुन्छ, उहाँले चाहिँ नि भन्नुभएको थियो कि तालुबाट हाम्रो आत्मा निस्किने प्रवृत्तिलाई त्यो भनिन्छ। अनि तर यो प्र्याक्टिस गर्दाखेरि हाम्रो आयु चाहिँ नि घट्छ होइन, तर आफ्नो स्व इच्छाले यो शरीर त्याग गर्न सकिन्छ। यो जुन हाम्रो बुद्धिज्ममा यो तान्त्रिक विधिहरूको माध्यमबाट गर्न सकिन्छ भन्ने यति बुझ्छु।
मेन पोइन्टमा आउँ, हजुर चाहिँ साउन्ड हिलर भनेर चिन्नुहुन्छ।
हजुर।
हाम्रो शरीरमा या साधनामा यो ध्वनिले चाहिँ कसरी प्रभाव पार्छ, ध्वनी चिकित्सक कसरी प्रभाव पार्छ?
अब यसको पनि धेरै किसिमबाट व्याख्या गर्न सकिन्छ, तर सामान्य बुझ्ने भाषाबाट गर्नुपर्दाखेरि हाम्रो शरीर भनेको एउटा ऊर्जा, एनर्जी, होइन? अनि ऊर्जा भनेको यो भाइब्रेसन हुन्छ। भाइब्रेसन नभइकन यो हामी हुँदै हुँदैनौँ, होइन? अब जस्तै एनर्जी भनेको भाइब्रेसन, अनि भाइब्रेसनको एउटा स्पिड हुन्छ, होइन, जसलाई फ्रिक्वेन्सी भनिन्छौँ हामी। अब यो कुन स्पिडमा यो एनर्जी भाइब्रेट भइरहेछ, त्यो फ्रिक्वेन्सीलाई हामीले यो जसलाई हामी साउन्ड हिलिङ भनिन्छौँ। साउन्ड हिलिङमा हामीले युज गर्ने भनेको तन्त्र मन्त्र यन्त्र दुवै हो, तिनैवटा हुन्छन्।
तन्त्र मन्त्र यन्त्र तिनवटा।
हजुर, तन्त्र मन्त्र यन्त्र। अनि यसमा विशेष हाम्रो यन्त्र भयो सिङ्गिङ बल, जुन हाम्रो सामान्य पहिला हाम्रो बाजे बराजुहरूको पालोमा हामीले खानपिन गर्ने पकाउने भाँडो सबै यस्तै भाँडोहरू युज गर्थ्यौँ र विशेष तरिकाले बनाइएको जसमा ऊर्जा ग्रहण गर्ने शक्तिदेखि लिएर ऊर्जा प्रवाह गर्ने शक्ति, जसमा 7वटा विभिन्न धातुहरूको सम्मिश्रण गरेर बनाइएको हुन्छ, जसले गर्दाखेरि स्पेसिफिक एउटा विशेष किसिमको फ्रिक्वेन्सी क्रिएट गर्छ त्यसले। अनि त्यो फ्रिक्वेन्सी हाम्रो शरीरमा गएर ठोकिसकेपछि त्यो हाम्रो शरीर पनि त्यो फ्रिक्वेन्सी अनुसार नै भाइब्रेट हुन थाल्छ, जसलाई सामान्य यो वैज्ञानिक विज्ञानले यसलाई चाहिँ नि क्वान्टम इन्ट्याङ्गलमेन्ट भनेर नाम दिएको छ, अथवा यो प्रोसेसलाई क्वान्टम इन्ट्याङ्गल भनिन्छ। जस्तै कुनै पनि एउटा ऊर्जाको फ्रिक्वेन्सी र अर्को ऊर्जाको फ्रिक्वेन्सी यदि उस्तै छ भने एउटा वस्तु तरङ्गित हुने बित्तिकै अर्को वस्तु आफै तरङ्गित हुन्छ। जस्तै यसको लागि बुझ्ने एकदमै बुझ्ने उदाहरण म एउटा दिन चाहेँ, रेडियो अथवा टेलिभिजन, हैन। जस्तै हामी यहाँ संवाद गरिरहेका छौँ, अब संसारका विभिन्न ठाउँमा बसेका मान्छेहरूले अहिले तत्काल उहाँहरूले हामीलाई हेरेर सुनिराख्नु भएको छ है।
हेरिरहेछौँ, हेर्नु पाउनु
अब यो कस्तो त भन्दाखेरि फेरि संसारमा भएका 8 अरब जनताले मान्छेहरूले सबैले सुनिरहेका छैनन्, कसैले अर्कै सुनिरहेका छन्, कसैले सुनिरहेकै छैनन्।
सुनिरहेछन्।
जो जसले सुनिराख्नु भएको छ उहाँहरूले हाम्रो यो फ्रिक्वेन्सी, हाम्रो टेलिभिजनको फ्रिक्वेन्सीलाई उहाँहरूले आफ्नो मोबाइलमा म्याच गर्नुभयो फ्रिक्वेन्सी, त्यो ट्युन गर्ने बित्तिकै त्यो वेभ कनेक्सन भयो है। सेम यसरी नै हाम्रो शरीरमा ऊर्जा, हाम्रो शरीर भनेको ऊर्जा भयो। हाम्रो आयुर्वेद अनुसार 72,000 नाडी जसलाई एनर्जी च्यानल भनिन्छ, त्यसमध्ये पनि 24, त्यसमध्ये पनि 10 र त्यसमध्ये पनि मुख्यतया 7वटा एनर्जी सेन्टर्स जसलाई हामी चक्र भनिन्छौँ। ती चक्रहरू पनि विशेष किसिमको भाइब्रेट भइरहेको हुन्छ। अनि त्यो भाइब्रेसन लो हुने बित्तिकै अब चक्र अनुसार यसमा हाम्रो विभिन्न प्रोग्रामहरू हुन्छन्। कुनै पनि चक्रको भाइब्रेसन लो हुने बित्तिकै त्यो चक्रले जुन गर्नुपर्ने काम हो त्यसमा बाधा र त्यसमा सुस्ताउने गर्छन्। अब त्यही चिजलाई फेरि सेम ब्याक टु पहिला जस्तै गराउनको लागि त्यो चक्रको फ्रिक्वेन्सी कति छ र त्यो चक्रको फ्रिक्वेन्सी अनुसार हाम्रो सिङ्गिङ बल जुनमा त्यही फ्रिक्वेन्सी अनुसार छ त्यसलाई बजाउने बित्तिकै अब त्यसको समय लिन्छ, कसैलाई 10 मिनट लाग्छ, कसैलाई आधी घन्टा लाग्छ, कसैलाई 1 घन्टा लाग्छ, समय लिन्छ, तर त्यसले बिस्तारै ट्युन गरिदिन्छ। अनि त्यो एउटा सेसन, साउन्ड हिलिङको सेसन पश्चात उहाँहरूलाई हल्का भएको, आनन्द भएको, एकदम सबै चिज क्लियर भएको जस्तो फिल हुन्छन्। यसरी काम गर्ने हुन्छ। तर एउटा कुरा, 1 घन्टाको सेसन बाद पश्चात एकदमै आनन्द, सबै चक्र ट्युन हुन्छ, एनर्जी एकदम ब्यालेन्स हुन्छ। तर फेरि त्यो सधैँको लागि हुन्छ भन्ने हुँदैन, फेरि पहिला जस्तै अवस्थामा फर्किने चान्सेस धेरै हुन्छ। त्यसको के कारण हुन्छ त भन्दाखेरि हाम्रो विचार, जीवनशैली, हैन? जसरी हामी फोहोर भएर न हिलो मैलो बोकेर आइसक्यौँ र अब त्यसलाई पखाल्नको लागि पानीले पखाल्यौँ, भोलि एकछिनपछि फेरि हामीले त्यही अवस्थामा त्यही फोहोर मैलामा खेल्न थाल्यौँ भने त त्यो त फेरि फोहोर नै हुन्छ।
गयो भने
त्यसलाई मेन्टेन गर्नुको लागि दिनदिन नुहाउनुपर्छ कि अथवा फोहोरबाट टाढा बस्नुपर्छ कि, त्यो जस्तै हाम्रो मन, यो शरीर र यो ऊर्जाको च्यानलहरू पनि त्यसरी नै फोहोर मैलो हुने गर्छन्। हजुर, यसरी काम गर्छ। धन्यवाद।
साह्रै सुन्दर व्याख्या।
हजुर,
ओभरअल हामी भनौँ न टाइम स्पेस म्याटरमा, टाइम त हामी जति समय अहिले बोलिरहेका छौँ काल त यहीभित्र छँदैछ होइन, स्पेस छँदैछ, त्यसभित्रको म्याटर जुन भाइब्रेसन भाइब्रेसनको फ्रिक्वेन्सी त्यही भएर कुनै पनि व्यक्तिको भनौँ नर्मली मान्छे हेर्दा नि कसैको देख्ने बित्तिकै ठ्याक्क मिले मिले जस्तो लाग्छ होइन, चिन्ने मतलब एक किसिमको भाव मिल्छ, कसैको कोही देख्ने बित्तिकै भनौँ न एक किसिमको मिल्छ, कसैको देख्ने बित्तिकै मिल्दैन।
एकदम एकदम हजुर, हजुर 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 हजुर,
त्यो पनि फ्रिक्वेन्सी मिलेको र नमिलेको, यो ग्रह मिलेको र नमिलेकोलाई फ्रिक्वेन्सी मिलेको र नमिलेको भन्न मिल्छ?
मिल्दैन, एकदमै एक्ज्याक्टली भन्नु मिल्छ हजुर। किन भन्दाखेरि हाम्रो वैज्ञानिक अल्बर्ट आइन्स्टाइन, उहाँले पहिला नै energy, we all are energy, अनि एनर्जी भनेको भाइब्रेसन हुन्छ, फ्रिक्वेन्सी हुन्छ। अब हाम्रो फ्रिक्वेन्सी फेरि हरेक सेकेन्ड सेकेन्डमा नै फरक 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 भइरहेको हुन्छ। अब यो फ्रिक्वेन्सी केमा आधारित हुन्छ त भन्दाखेरि हाम्रो विचारमा, हैन? हाम्रो विचारमा कसरी आधारित हुन्छ त भन्दाखेरि जस्तै मैले अहिले भर्खरै आँखा बन्द गरेर श्री पशुपतिनाथको मैले सम्झना गरेँ भन्ने बित्तिकै मेरो फ्रिक्वेन्सी हाई भइहाल्छ। अब जस्तै अहिले भर्खरै मलाई कसैले चोट दिएको, पीडा दिएको, कसैले नराम्रो भनेको, त्यो मान्छेलाई सम्झिने बित्तिकै मेरो फ्रिक्वेन्सी स्वाट्टै लो भइहाल्छ, हैन? अब यो त हामीले कुनै एउटा यन्त्र जसलाई हामी डाउजिङ रड भनिन्छौँ, डाउजिङ रडबाट ठ्याक्कै पत्ता लगाउन सकिन्छ, हैन? अब हामीले कल्पना गर्न सक्छौँ कि एकछिनमा पशुपतिनाथको सम्झना गर्ने बित्तिकै फ्रिक्वेन्सी हाई हुन्छ भनेदेखि 24 घन्टामा त्यही सम्झना गर्दाखेरि कस्तो हुन्छ र त्यस्तै गरेर 24 घन्टामा खालि नेगेटिभ, खत्तम भयो, सिद्धियो, त्यस्तै मात्र सोच्यो भने त्यो मान्छेको फ्रिक्वेन्सी कस्तो हुन्छ।
कस्तो हुन्छ?
तर सबैले 24 घन्टा पोजिटिभ पनि सोच्न सक्दैनन्, सबैले नेगेटिभ पनि सोच्न सक्दैन। यसमा अब मात्र यो हुन्छ कि कति बढी मात्रामा हजुर पोजिटिभ सोच्नुहुन्छ र कति बढी मात्रामा नेगेटिभ सोच्नुहुन्छ, हैन? अब हामी ध्यान साधना गर्ने भनेको नै यसलाई ब्यालेन्स गर्ने सिक्ने पनि हो। यो
पोजिटिभली कन्स्ट्यान्ट गर्ने वे चाहिँ के के हो?
पोजिटिभली कन्सर्न गर्ने वे भनेको नै विचारलाई हामीले बोधपूर्वक हेर्ने। अब जस्तै नेगेटिभ त आउँछ नै, जस्तो सुकै धेरै साधना गरेका साधकहरू भए पनि मनको प्रकृति नै विचार निर्माण गर्नु हो। अब विचार सकारात्मक पनि हुन्छ, नकारात्मक पनि हुन्छ। अब नकारात्मक विचार भन्दैमा नराम्रो हुन्छ भन्ने पनि हुँदैन। नकारात्मक विचारहरूले पनि हामीलाई राम्रै काम गराइरहेको पनि हुन्छ, हुनसक्छ, तर हामीले चिन्नु पर्यो। र सकारात्मक विचार भन्ने बित्तिकै सबैले राम्रो गर्छ भन्ने पनि हुँदैन, त्यसले पनि नराम्रोतिर दोहोऱ्याइरहेको हुन्छन् हामीलाई। त्यसैले राम्रो र नराम्रो भन्ने चिजै हुँदैन। राम्रो र नराम्रो चिज त हाम्रो वे अफ पर्सेप्सन, होइन, त्यो हो। अब यसलाई हामीले हजुरले भन्नुभएछ पोजिटिभ मात्र कसरी बनाइराख्ने भन्दाखेरि कुनै पनि विचार हाम्रो मनमा आउने बित्तिकै हामीले पहिचान गर्नु पर्यो कि यो विचार मेरो लागि आवश्यक छ कि छैन, यो विचारमाथि मैले विचार गर्नुपर्छ कि पर्दैन। र हाम्रो साधारण जिउने तरिका भनेको नै के त भन्दाखेरि आवश्यकतामा, जो मान्छे आवश्यकतामा बाँच्छन् त्यसले धेरै कम मात्र समस्याहरू भोग्नु परेको हुन्छ र इच्छामा बाँच्ने मान्छेहरूले धेरै समस्याहरू झेल्नुपर्ने देखिन्छ। अब आवश्यक यही इच्छा र आवश्यकताको नियम अनुसार गर्दाखेरि विचार पनि कतिपय विचारहरू आवश्यक हुन्छन्, कतिपय विचारहरू अनावश्यक हुन्छन्। र 24 घन्टामा हाम्रो मनमा 60 देखि 80 हजारवटा विचारहरू चल्छन्, त्यसमध्ये 70% नेगेटिभ हुन्छ। र जति जति हामीले नेगेटिभ विचारहरूलाई, नकारात्मक विचारहरूलाई हामीले रोक्न खोज्छौँ त्यति नै बढी आउँछ। त्यसैले रोक्ने प्रक्रिया चाहिँ नि हुँदैन। त्योभन्दा पनि हामीले यसलाई बोधपूर्वक हेर्ने, ओहो कस्तो नराम्रो विचार आयो, तर यो म होइन, यसमाथि कुनै विचार नगर्ने बित्तिकै त्यो विचार आफै जान्छ, अनि फेरि अर्को आउँछन्, फेरि अर्को आउँछन्, यसरी नै यही पद्धति चलिरहेको हुन्छ हाम्रो मनमा, आइरहेको हुन्छ, गइरहेको हुन्छ, आइरहेको हुन्छ, गइरहेको हुन्छ। तर कुनै विचारमाथि हामीले त्यो विचारलाई पक्रिएर त्यसमाथि पनि हामीले विचारहरू थप्दै थप्दै गयो भने त त्यसले त अझ नराम्रो नराम्रो निर्माण गर्दै लाग्छन्, जसले गर्दाखेरि हाम्रो पोजिटिभ थट्सहरूमा जाने त्यो नै हुँदैन, खालि नेगेटिभ मात्रै बढी आउँछन् र त्यसले अब खत्तम सिद्धियो। अब त्यो अनुसार हाम्रो शरीरमा हाम्रो हर्मोन्सहरू पनि चेन्ज हुन थाल्छन्, यसरी नै हुने। तर त्यसमा जस्तै अँध्यारोलाई हामीले भगाउन सक्दैनौँ, उज्यालो ल्याए त अँध्यारो आफै भागिहाल्छ। जस्तै नेगेटिभ विचारले जति हामीलाई पीडा दिन थाल्छन्, त्यसपछि एउटा समयमा अब यसले अति दियो, अब मैले पोजिटिभ विचार बढी ल्याउनु पर्यो। जस्तै ओम च्यान्टिङ हुन्छ कि होइन, ओम नमः शिवाय हुन्छ कि अथवा कुनै पनि आफूमा विश्वास भएको यो मन्त्र जुन ध्वनिको पद्धति हो त्यो पनि, त्यसले गर्दाखेरि के हुन्छ त भन्दाखेरि अब हाम्रो शरीरमा फ्रिक्वेन्सी चेन्ज भइहाल्छ। फ्रिक्वेन्सी थोरै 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 गरेर माथि आउने बित्तिकै अब उज्यालो सुरु भयो। त्यहाँ उज्यालो जहाँ सुरु हुन्छ त्यहाँ अँध्यारो टिक्नै सक्दैन। नेगेटिभ थट्सहरू भनेको अँध्यारो, त्यो बिस्तारै बिस्तारै कम हुँदै जान्छ। यसरी हामीले 24 घन्टामा बढीभन्दा बढी सकारात्मक सोच ल्याउने तरिका यसरी गर्न सकिन्छ।
साह्रै सुन्दर कुरा उठाउनु भएको छ अहिले। जस्तै साउन्ड हिलिङको कुरामा, जस्तै साउन्ड हिलिङको लागि एउटा स्पेसिफिक स्पेस चाहिएला, तर कुनै पनि ठाउँमा हामी अन the way त्यस्तो बाटोमा त्यस्तो अवस्थामा भएको बेलामा साउन्ड हिलिङको त्यो अवस्था रहन नसक्ने मन्त्रले काम गर्छ कि गर्दैन?
हजुर,
मन्त्रले कसरी काम गर्छ?
एकदमै गर्छ हजुर। अब जस्तै पहिला सुरु यो साउन्ड हिलिङको लागि त स्पेसिफिक ठाउँ चाहिन्छ जसमा कोलाहल नहोस्, अब अलिक शान्त वातावरण, सफा ऊर्जा भएको ठाउँमा ठाउँ चाहिन्छ।
चाहिन्छ,
र फेरि अर्को कस्तो हुन्छ भन्दाखेरि जहाँ साउन्ड हिलिङ गर्न थाल्छ त्यो ठाउँमा आफै ऊर्जा बढ्दै जाने रहेछ कि, यो एउटा पनि भयो।
ऊर्जा हुन्छ।
तर सबै ठाउँमा साउन्ड हिलिङ गर्न सकिँदैन, त्यस्तो अवस्थामा हामीले मन्त्र च्यान्टिङ गर्न सकिन्छ। मन्त्र विभिन्न मन्त्र हुन्छन्, विभिन्न मन्त्र अनुसार अब कुन व्यक्तिलाई के आवश्यक छ त्यो पहिचान गर्नु बहुत जरुरी हुन्छ पहिला। अनि त्यसपछि हामीले त्यो मन्त्र च्यान्टिङ अथवा सामान्य रूपमा सबैलाई काम गर्ने भनेको ओम च्यान्टिङ भयो हैन।
ओम
अनि हाम्रो 7 चक्रको बीज मन्त्रहरू लम वम रम यम हम ओम हम, यो मन्त्रहरू पनि एकदमै इफेक्टिभ हुन्छन्।
बीज मन्त्रहरू।
र जुन ठाउँमा एकदम शान्त वातावरणमा हामीले साउन्ड हिलिङ गर्न नसकेको अवस्थामा खालि मन्त्रबाट मात्र पनि गर्न सकिन्छ। र एउटा सिङ्गिङ बलले भाइब्रेसन क्रिएट गर्छ, त्यो सँगसँगै हामीले मन्त्र पनि उच्चारण गर्न थाल्यो भने त्यसमा अझ बढी प्रभाव भएको पाइएको छ।
ओके।
यो प्रक्रियाहरू प्राय जो देश विदेश ठाउँबाट एक ठाउँबाट अर्को ठाउँमा साधना क्रममा हिँडिराख्ने मान्छेहरूले एउटा त्यसलाई वान बल हिलिङ भनिन्छ अथवा सेल्फ हिलिङ भनिन्छ। सेल्फ हिलिङमा यदि उहाँको आफ्नै मन्त्र छ, त्यो मन्त्र साधनामा त्यो भाइब्रेसनले धेरै फोकस गर्न र भाइब्रेट गर्न हेल्प गर्छन्। होइन भनेदेखि बीज मन्त्र लम ठोक्यो, सिङ्गिङ बल ठोक्ने, लम च्यान्टिङ गर्ने। फेरि लम गर्दाखेरि प्राय मान्छेहरूले कस्तो पनि गरेको देखिन्छ भन्दाखेरि गलत तरिकाबाट उच्चारण गरेको, लम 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 पनि गरिरहेको हुन्छन्, अथवा लम लम अथवा आफ्नै तरिकाले। तर सही यसको चाहिँ नि ल जस्तै ल 3 सेकेन्ड उच्चारण गर्यो भने हामीले 6 सेकेन्ड यो प्रोसेसमा गर्दाखेरि अझै इफेक्टिभ भएको पाइएको छ।
फाइनली हजुरको चाहिँ नि कहाँ सिकाउनुहुन्छ होइन, के के सिकाउनुहुन्छ होइन, र कुनै भनौँ न कुनै व्यक्ति चाहिँ नि इच्छुक भएको व्यक्तिले कहाँ कसरी सम्पर्क गरेर के सिक्न सक्छ हजुरसँग फाइनली?
हजुर हजुर, ओके हजुर, मैले सुरु गरेको चाहिँ नि ध्यानबाट हो। ध्यान सुरु गरेँ। ध्यान सुरु गरिसकेपछि यो साउन्ड हिलिङमा म लागेको चाहिँ लागि परेको चाहिँ मेरो पहिला यो व्यवसाय नै थियो सिङ्गिङ बल बेच्ने। अनि यो क्रममा मलाई मेरो बेच्थेँ मैले।
ए सिङ्गिङ बल बेच्नुहुन्थ्यो? ओके।
अनि मलाई यो सिङ्गिङ बल बेच्दाखेरि ग्राहकहरूले नै मलाई इन्फर्मेसन दिन्थ्यो, यो गर्न सकिन्छ, यो गर्नुहोस् तपाईँले, यसरी गर्नुहोस्, यसरी गर्नुहोस्। अनि एउटा पोइन्टमा आइसकेपछि मैले त्यसबाट त्यो सम्बन्धी मैले ट्रेनिङ लिन थालेँ अनि प्र्याक्टिस गर्दै गर्दै आएको। अब त्यो गर्ने क्रममा ओहो यो म ध्यानले पनि नपुग्ने रहेछ, साउन्ड हिलिङ चाहिने रहेछ, ओहो साउन्ड हिलिङको बारेमा त साउन्ड हिलिङ मात्र गरेर नपुग्ने रहेछ, चक्रको बारेमा पनि बुझ्नुपर्ने रहेछ, चक्रको बारेमा बुझेर पनि नपुग्ने गर्दा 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 मैले साउन्ड हिलिङ, रेकी हिलिङ र हिप्नोथेरापी यसलाई कम्बाइन गरेर त्यसलाई पावर प्याक जस्तै कसैलाई के चाहिन्छ कसैलाई के चाहिन्छ त्यो यो प्र्याक्टिस गरिरहेको छु म।
रहेछ।
अनि विशेष गरी विदेशीहरू लगायत हाम्रा मित्र राष्ट्र भारत, चीन लगायत अन्य विभिन्न युरोप अमेरिकादेखि साउन्ड हिलिङको ओरिजिन भनेको नेपाल हो र नेपालमा यो प्राचीन विधिबाट साउन्ड हिलिङ सिक्न पाइन्छ भन्ने त्यो आशयमा उहाँहरूले धेरै यहाँ सिक्न आउने छ हैन।
हजुर हजुर।
त्यसमा मैले साउन्ड हिलिङ सिकाउँछु। साउन्ड हिलिङ कसरी गर्ने, यो साउन्ड हिलिङमा यो बल किन चाहियो, कसरी गर्ने, सबै यसमा हुन्छन्। र साथसाथै हिप्नोसिस पनि गर्छु म, रेकी हिलिङ पनि। यो सबै सम्बन्धी इच्छुक मान्छेहरूले चाहिँ नि मसँग ट्रेनिङ लिन सक्नुहुन्छ।
कुन ठाउँमा छ हजुरको यो?
म यो ठमेलमा त्यसलाई चाक्सीबारी मार्ग भनिन्छ, काठमाडौँ गेस्ट हाउसको अगाडि।
ठमेलमा।
मेरो स्टुडियोको नाम चाहिँ वैदिक हिलिङ भनेर गर्छु म।
कति वर्षदेखि हुनुहुन्छ हजुर त्यहाँ?
यो वैदिक हिलिङ सुरु गरेको मैले 6 वर्ष भयो हजुर।
6 वर्ष।
त्योभन्दा पहिला मैले लगभग 9 वर्षदेखि यो क्षेत्रमा एकदम लागि परेको।
ठमेलको क्षेत्रमा साधारण व्यक्तिहरूले सिक्न सक्छ त त्यहाँको एक्सपेन्सेसले?
हजुर, एकदम राम्रो कुरा उठाउनु भयो हजुरले। हजुर, हाम्रो मूल मन्त्र भनेको जिन्दगीको आफ्नो लागि साधना, अरूको लागि सेवा। अब मैले पहिला व्यवसाय गर्थेँ। व्यवसायमा यो मेरो मालको 100 रुपियाँ हो, तिमीले 50 रुपियाँ दिन खोज्छौ भने म बेच्दिनँ, म यस्तो गर्थेँ। अब यो त फेरि यो मालमा एउटा सर्टेन मेरो कस्ट प्राइस पनि हुन्थ्यो हैन, एक्सपेन्सेसहरू पनि हुन्थ्यो। त्यो एक्सपेन्सेसहरू र त्यो कस्ट प्राइसभन्दा तल घाटामा बिजनेस त गरिँदैन।
गरिँदैन।
तर यसमा सामान होइन, मैले मेरो सेवा दिने भएकोले सेवाको मूल्य हुँदैन। र सेवाको अब हामी यो भौतिक संसारमा भएकोले हाम्रो अब बसेको ठाउँको भाडा भयो, रेन्ट तिर्नुपर्ने, जस्तै स्टाफ एक्सपेन्सेस भयो, बिजुली बत्ती पानीको त त्यो बेसिक एक्सपेन्सेसहरू त आउँछन् नै।
अवश्य अवश्य अवश्य।
र कसैले तिर्न सक्छन्, कसैले तिर्न सक्दैनन्। त्यो भन्दा पनि म के हेर्छु त भन्दाखेरि त्यो मान्छेमा कतिको प्यास छ। यदि त्यो मान्छेमा धेरै नै प्यास छ, हैन, सिक्ने क्षमता र प्यास छ भनेदेखि, तर मसँग पैसा छैन। विदेशीहरू पनि आएका छन्, म कहाँ धेरै नै आएका छन्। I would really like to learn but I don't have enough money. अनि म त्यो मान्छेलाई यस पनि भनिदिँदैन, नो पनि भनिदिँदैन। त्यसमा भएको पात्रता कति छ, त्यसमा कतिको प्यास छ। कसैले कसै आउँछन् त भन्दाखेरि मलाई एकदम सिक्न प्यास छ, एकदम सिक्न मन छ, तर मसँग यो रकम तिर्ने क्षमता छैन। अनि बुझ्दै जाँदाखेरि कस्तो पनि हुन्छ नि भन्दा सिक्ने अनि म यसलाई व्यवसाय रूपमा गर्ने, त्यो पनि हुन्छ। अब त्यस्तो व्यक्तिहरूलाई मिनिमम अथवा सितैमा गर्दाखेरि त्यो भ्यालु हुँदैन हजुर, उहाँहरूले त्यसलाई भ्यालु नै दिनुहुन्न।
हुँदैन।
अब एकजना मान्छे जसमा एकदमै आवश्यक छ, उसको लागि पनि आवश्यक छ र उसमा के प्यास छ त भन्दा यो सिकेर म मान्छेहरूलाई बाटो देखाउँछु, अँध्यारोबाट उज्यालोमा ल्याउँछु, यो छ मनमा। त्यो प्यास हामीले कुरा गर्दाखेरि, संवाद गर्दाखेरि, उहाँको हावभाव देख्दाखेरि नै हामीलाई थाहा हुन्छ। त्यो अनुसार यदि सक्दैन भने म ठिक छ, सुको पनि तिर्नु पर्दैन, म तर तिमीलाई सिकाउँछु। अनि यो प्रकृतिको नियम कस्तो पनि हुन्छ भन्दाखेरि मैले जब दिन्छु नि तब मलाई त्यो मान्छेबाट नै आउनुपर्छ भन्ने छैन, मलाई अन्तबाट आउँछ।
अन्त आउँछ।
र फेरि यो क्रममा म ए यसलाई दिन्छु, मलाई अन्तबाट आइहाल्छ नि भन्ने त्यो आश त म राख्दिनँ। आओस् नआओस्, मेरो कर्तव्य हो दिने। यो मान्छेमा प्यास छ, यसले सिकेर के गर्छ भन्ने मलाई विश्वास छ, यसलाई म सिकाउँछु, सिक्छन्। जस्तै एउटा सानो सानो एउटा अनुभव मैले बताउन चाहेँ। एउटा जर्नलिस्ट थियो अस्ट्रियाको केटी, अनि उसलाई त्यो जर्नलिजममा यो ह्युमन क्षेत्रमा उसलाई यति वाक्क दिक्क प्याक्क लागेछ त्यो कामबाट, फ्रस्ट्रेट, जहाँ गए पनि करप्सन, जहाँ गए पनि मानवलाई शोषण गरेछन् होइन, मानवता भनेकै छैन, दया भनेकै छैन, खालि लिने, सोच्ने, खोस्ने, लुट्ने, फ्रस्ट्रेट भएर नेपालमा आएको रहेछन्। र उहाँ मसँग ठोकिन पुग्यो। अनि मसँग त म यस्तो मान्छे हो, तर म पनि कन्फ्युज भएँ कि म कुन बाटोमा लगाउँ अब, त्यो भएकोले सायद यसबाट मलाई केही पाउँछु कि भनेर म सिक्न आएको, तर मसँग पैसा चाहिँ छैन भन्यो। अनि उसँग मैले घन्टौँ कुरा गरिसकेपछि उसमा साँच्चैकै प्यास देखेँ मैले र सिकाएँ मैले जे जति जानेको बुझेको अनुभव गरिरहेको सबै चिज सिकाइसकेपछि मलाई उसले 2000 रुपियाँ पर्ने एउटा किताब किनेर गिफ्ट गरेर गयो होइन। अब त्यो मूल्य होइन कि 2000 रुपियाँको किताब होइन कि त्यसभित्र भएको ज्ञान मैले अझ बढी पाउने मौका पाएँ कि होइन।
त्यो भएकोले सर्टेन एमाउन्ट त म राख्छु नै, सेसनको ट्रेनिङको राख्छु हैन।
जरुर
अब त्यसपछि कोही कोही अब यही हाम्रो 7 स्टार 4K टिभीबाट म एउटा इन्फर्मेसन पनि के दिन चाहन्छु भन्दाखेरि मान्छेहरूले प्राइस सोध्छन्, प्राइस सोध्ने बित्तिकै म तिर्न सक्दिनँ भनेर फर्किन्छ। तर कुनै पनि मका मात्र होइन, कुनै पनि क्षेत्रमा यदि तपाईँको प्यास छ भने हैन, प्राइसले छेकबार गर्दै गर्दैन।
अवश्य।
र हामीले के बुझ्नुपर्छ त भन्दाखेरि यदि ममा प्यास छ भने त्यो जसरी भए पनि पुरा हुन्छ। त्यो कसरी पुरा हुन्छ मेरो सम्बन्धीको कुरा भएन, यो ब्रह्माण्डको काम हो। तर मलाई चाहियो, मलाई सिक्नु पर्यो, म गर्छु हैन, त्यसपछि त्यो आउँछ। यसलाई अर्को एउटा पनि के नाम दिन्छन् त भन्दाखेरि पर्मिसन स्लिप भनिन्छ यसलाई। पर्मिसन स्लिप भनेको कस्तो हुन्छ त भन्दाखेरि मलाई यो साउन्ड हिलिङ सिक्नु मन छ, तर यसको महँगो रकमको कारणले म सक्दिनँ भनेपछि के दियो, मैले पर्मिसन दिएन कि म सिक्न सकौँ। मैले के पर्मिसन दिएँ त भन्दाखेरि म सिक्न सक्दिनँ, यो प्राइस जतिसुकै होस् मलाई मतलब छैन, तर मलाई जसरी भए पनि सिक्नु छ, म सिक्छु सिक्छु सिक्छु। यो मैले के पर्मिसन दिएँ त मैले आफूलाई आफूलाई भन्दा म सिक्छु। अनि यो पर्मिसन स्लिप भनेको ब्रह्माण्डले के गर्छ, ल त सिक्छस् जा म पुरा गरिदिन्छु, ए त सिक्दैनस् सक्दैनस् तँलाई गाह्रो छ, ओके गाह्रै बनाइदिन्छु म तँलाई, यो हुन्छ। त्यो भएकोले यदि कसैले पनि कुनै पनि ठाउँमा केही सिक्न खोज्नु भएको छ भए त्यसमा मूल्यले त्यसलाई छेकबार कहिले गर्दैन, त्यसलाई त्यो मूल्यको बाटो पनि तोडिदिन्छ। केले त भन्दा आफूभित्र भएको इच्छा शक्तिले।
शक्ति।
त्यसैले आफूले आफूलाई नै पहिला सुरु के सोध्नुहोस् त भन्दा कति इच्छा छ ममा सिक्नु। त्यसरी अब यसमा सर्टेन एमाउन्टहरू छ, त्यो अनुसार म हरेक मान्छे अनुसार म कसै तिर्न सक्छ तिर्न सक्दैन, प्यास छ भए म त्यत्तिकै पनि सिकाउने गर्छु।
रेकी हिलिङ र साउन्ड हिलिङमा चाहिँ के फरक छ? हजुर रेकी हिलर पनि हुनुहुन्छ होइन, त्यसको चाहिँ रेकीको चाहिँ के सम्बन्धी के कसो?
हजुर हजुर। रेकी हिलिङ र साउन्ड हिलिङ भनेको नै ओभरअल त्यो एनर्जी हिलिङ नै हो हैन। अब साउन्ड हिलिङमा चाहिँ हामीले यन्त्रको प्रयोगले गर्छौँ, ध्वनि हैन, यो सिङ्गिङ बल यन्त्र भयो। अब रेकीमा चाहिँ हामीले ब्रह्माण्डबाट ऊर्जा कनेक्सन गरेर हाम्रो शरीरलाई एउटा मिडिया बनाएर त्यो एनर्जी अर्को शरीरमा पास गर्छौँ। त्यसमा कुनै टुल्स हुँदैन, त्यसमा साधनाको बलले नै ब्रह्माण्डबाट ब्रह्माण्डीय ऊर्जा कनेक्सन गरेर हामीले त्यसलाई प्रवाह गर्छौँ। यही प्रश्न मलाई हिजोको प्रोग्राममा एउटा ट्रेनीले सोधेको थियो, ऊर्जा कसरी हामीले रेकी एनर्जी भयो, यो साउन्ड हिलिङ कसरी एनर्जी कसरी ट्रान्सफर हुन्छ, कसरी हुन्छ त भन्दाखेरि सानो कुनै एउटा प्रमाण त्यस्तो देखाउन मिल्छ भनेर सोध्नुभयो उहाँ। एकदमै मिल्छ हैन। जस्तै यो बिजुली बत्ती भयो, बत्ती त हामीले बलिरहेको छ त्यो, तर जुन त्यो तारहरूमा हिँडिरहेको दौडिरहेको ऊर्जा त देख्दैनौँ, छोएर हेरेर थाहा भइहाल्छ, एउटा त्यो भयो।
देख्दैन।
अनि एउटा चाहिँ नि हामीले आकाशमा हेर्दाखेरि, आकाशमा एकोहोरो टोलाएर हेर्दाखेरि हजुरले याद गर्नुभएको होला, सानो सानो लाइट पार्टिकलहरू त्यो पानी बर्से जस्तै बर्सिरहेको हुन्छ, त्यही हो ब्रह्माण्डीय ऊर्जा हैन। त्यो लाइट पार्टिकल फोटोन्स भनिन्छ नि त्यसलाई। त्यो टोलाएर घाम लागेको होस् अथवा घाम नलागेको अवस्थामा होस्, राति चाहिँ देखिँदैन, दिउँसो टोलाएर हेर्नुभयो त्यहाँबाट मजाले झरिरहेको हुन्छ। र मन्दिरको छेउछाउमा गएर एउटा फोहोरको डङ्गुरमा उभिएर हेर्नुहोस्, फरक हुन्छ। मन्दिरको छेउछाउमा यति धेरै देख्नु सक्नुहुन्छ र जहाँ फोहोर हुन्छ त्यहाँ कम मात्र देख्न सक्नुहुन्छ अथवा कुनै पनि कुनै ठाउँमा देख्नु नै हुन्न। यही ब्रह्माण्डीय ऊर्जालाई हामीले विशेष ध्यान साधनाको प्रक्रियाबाट हामीले सम्पूर्ण ज्ञात अज्ञात एनर्जी सोर्सहरूलाई आह्वान गरेर त्यो ऊर्जा हामीले विशेष प्रक्रियाबाट शरीरको 26वटा पोइन्ट हुन्छन् रेकी अनुसार त्यो पास गर्छौँ। अनि यो शरीरले पनि अर्को शरीरले जुन ग्रहण गर्ने शरीरले ऊर्जा तातो रमरम झमझम भएको अनुभव गर्नुहुन्छ, उहाँहरूले एकदम रिल्याक्स गरेर। अनि जो जतिले सबैले एकै किसिमले ग्रहण गर्न सक्नुहुन्न, कसैले बढी कसैले कम, बढी ग्रहण गर्न सक्नुहुनेले शून्यतासम्म पनि यात्रा गर्न सक्नुहुन्छ यो रेकीबाट। अब साउन्ड हिलिङबाट चाहिँ कस्तो हुन्छ, त्यही एनर्जी यन्त्र टुल भयो नि, त्यहाँ टुल भएकोले विदिन 5 मिनट त्यो रेकी प्रक्रियाले जुन 15, 20, 25 मिनटमा पुर्याउनेलाई 5 मिनटमा नै पुर्याइदिन्छ, त्यो पावरफुल हुन्छ। त्यो भएकोले फर्स्टमा पहिलो पटक कसैले अनुभव गर्न आउनु भएको छ भए एनर्जीको हिलिङमा म साउन्ड हिलिङ नै उहाँहरूलाई दिन्छु। अनि त्यसपछि उहाँले ए यस्तो हुने रहेछ भन्यो भने रेकी दिँदा पनि एकदम चाँडै नै ग्रहण गर्ने सक्नुहुने त्यो देखिएको छ।
हिप्नोथेरापी यसको बारेमा चाहिँ
हजुर, अब हिप्नोथेरापी भनेको सम्मोहन भयो होइन। हिप्नोथेरापी पनि एनर्जी हिलिङ नै हो। हिप्नोथेरापी अझ यो साउन्ड हिलिङ रेकी हिलिङ भन्दा पनि अझ छिटो प्रविधि हो, एकदम फास्ट हो होइन। हिप्नोमा चाहिँ नि, हिप्नोसिसमा चाहिँ नि के गर्छौँ भन्दाखेरि हामीले मान्छेको मनलाई एउटा सबकन्सियस लेभलमा पुर्याइदिन्छौँ। मनलाई अथवा ब्रेनको स्टेटलाई सबकन्सियस, अवचेतन मनको गहिरो, विदिन कसैलाई विदिन 5 सेकेन्ड पनि हुन्छ, कसैलाई विदिन 10 सेकेन्ड, 15, 20 सेकेन्डमा त्यो पुगिसकेपछि अझ हिप्नोसिसको 5-6 वटा लेभल हुन्छ। त्यो हाम्रो मेन हिप्नोसिस भनेको नै सबकन्सियसको गहिरो लेभलमा लगेर अब उहाँसँग भएका कुनै समस्या अथवा कुनै पीडा छ भए त्यसलाई निकाल्ने अथवा त्यसलाई चेन्ज गर्न सकिन्छ। यो क्रममा उहाँहरूले पनि ग्रहण गर्ने आफ्नो आफ्नो पात्रता अनुसार त्यो हुन्छ। सबैले एक नासको ग्रहण हुँदैन, गर्न सक्नुहुन्न। कसैले एकदम गहिरोमा, कसैले एकदम फितलो मात्र जस्तो भए पनि उहाँहरू रिल्याक्सेसनमा चाहिँ नि जानुहुन्छ। अनि यो जन्ममा अथवा धेरै जन्मदेखि बोकेर आएका हामीले शारीरिक अथवा मानसिक समस्या अथवा पीडाहरूलाई हामीले यो हिप्नोसिसको माध्यमबाट तत्काल 1-2 मिनटदेखि 5-10 मिनटसम्म भित्रमा नै त्यसलाई परिवर्तन अथवा त्यसलाई समाधान गर्न सकिन्छ। यो एकदम फास्ट प्रविधि भएकोले धेरैलाई इफेक्ट पनि हुन्छन्, धेरैलाई इफेक्ट पनि हुँदैनन्। तर इफेक्ट हुनेहरूलाई अचम्म यो जादु जस्तै नै हुन्छ। तर ओभरअल सबै एनर्जी हिलिङ र यो हिप्नोथेरापी, हिप्नोसिस भनेको चाहिँ एकदम हुनेहरूलाई एकदमै इफेक्टिभ र चाँडोभन्दा चाँडो हुने भएकोले यो एकदम इफेक्टिभ र पावरफुल छ।
अघि भन्नुभएको थियो तन्त्र तिनटै टपिकमा sound healing, reiki healing, hypnotherapy होइन। हजुरले जुन किसिमको एउटा माला लाउनु भएको छ, मालाको त्यसको चाहिँ कुनै रिजन छ, त्यसको अर्थ छ कि?
हजुर हजुर, डेफिनेटली यसको हाम्रो यो 6 पोइन्ट स्टार होइन, यो दुईवटा त्रिकोण मिलेर बनिएको, जसमा विज्ञान अनुसार electron, neutron, proton, male version, female version, हाम्रो अध्यात्म अनुसार ब्रह्मा, विष्णु, महेश्वर, मा सरस्वती, मा लक्ष्मी, मा पार्वती, यो को सिम्बोलाइज गरेर र यसमा 7वटा यो मिनरल्सहरू राखेर 7 चक्रलाई, 7 चक्रसँग पनि म्याच हुने फ्रिक्वेन्सी बनाएर मैले लगाएको यो। र यो क्रिस्टल क्लियर क्वार्ट्ज हो, जसको प्राकृतिक रूपमा नै यो एकदमै हाई फ्रिक्वेन्सीमा भाइब्रेट हुने यो ढुङ्गा, तर एकदमै हाई फ्रिक्वेन्सीमा भाइब्रेट हुने। अब जब हामीले यसलाई आफ्नो शरीरमा टच गर्छौँ, हाम्रो शरीर पनि त्यही फ्रिक्वेन्सीमा भाइब्रेट हुन्छ अटोमेटिकली, जसले गर्दाखेरि यो एउटा हामीले हिलिङ गर्ने प्रोसेसमा विभिन्न किसिमको एनर्जीहरू फेस गर्नुपर्ने हुन्छन्। कुनै कुनै बेलामा एकदमै स्ट्रङ नेगेटिभ एनर्जीहरू पनि हुन्छन्, त्यो एनर्जीहरूले हामीलाई असर गरिदिन्छन्। त्यसबाट बच्नको लागि पनि हामीले यो ग्रहण गर्नुपर्ने हुन्छ। त्यसैले यो।
इनर्जीको साह्रै सुन्दर व्याख्या गर्नुभएको छ है यहाँले, अति नै सुन्दर कन्भर्सेसन भइरहेछ, सत्सङ्ग भइरहेछ।
हजुर, धन्यवाद।
यो कुन स्टेजबाट चाहिँ नि हामी महासमाधि भनौँ न आफै जान सक्ने, आफै आफ्नो स्वइच्छाले होइन मृत्युवरण गर्न सक्ने या शरीर छोड्न सक्ने, या अब अर्को भाषामा चाहिँ इन्लाइटनमेन्ट एउटा छ मुक्ति होइन, अब आफैले आफैले म मुक्ति भन्ने, या यो समाजको यो अवस्थालाई चाहिँ कसरी हेर्नुहुन्छ हजुरले?
एकदम एकदम
कुन व्यक्ति मुक्त या मुक्त हुन बाँकी हुन् कसरी जजमेन्ट गर्ने, कसरी थाहा हुन्छ?
एकदम गहिरो प्रश्न छ यो हजुर, हैन। अब यसमा मैले बुझेअनुसार मैले केही बुझेको छैन, हैन। अब हजारौँ लाखौँ कुराहरू छन् अझ बुझ्न बाँकी, र अहिलेसम्म हाम्रा सिकेका गुरुवरहरूबाट, गुरुमाहरूबाट सिकेको र आफूले भोगेको र वेदशास्त्रमा लेखिएको अनुसार, भोगेको देखेको अनुसार यो अहिले यो 21st सेन्चुरीमा ध्यान साधना, योग, ध्यान धेरै नै मोडर्नाइज हुँदै र पपुलर हुँदै आइरहेको छन्। र यसको मुख्य एउटा कारण के पनि छ त भन्दाखेरि जति जति विज्ञान माथि चढ्दै गयो त्यति त्यति मान्छेहरूको तनावको लेभल पनि सँगसँगै माथि चढ्दै गएको पाइएको छ। र मान्छेले खोज्ने अन्तत भनेको त सुख नै हो। अनि जब मान्छेहरू मानसिक शारीरिक पीडा झेल्न थाल्छन्, अब उनीहरूले बाटो खोज्न थाल्छन् सुख कसरी हुने भनेर। अब यो गरेर पनि भएन, जुन गरेर पनि भएन, सायद यही होला मेडिटेसन अल्टिमेटली, हैन, अध्यात्म नै यही मेरो बाटो होला भनेर लाग्छन्। र त्यो बाटोमा लागिसकेपछि मान्छेहरूलाई अब सुरुमा त ओहो हो आनन्द छ यहाँ, हैन, मेरो समस्याहरू पनि गइरहेछ, हिजो अस्ति खुट्टा दुख्थ्यो, हिजो अस्ति मेरो पेटको समस्या, टाउको समस्या, शरीरको विभिन्न समस्या त्यो गयो। अनि त्यसमै मान्छेहरू अड्किन्छन्, कोही हैन, कोही भएन भने त्यहाँबाट निस्कन्छन्।
निस्किन्छ।
कोही ओहो यो त गजबको रहेछ, यो गुरु त गजब रहेछ, यो ध्यान साधना प्रविधि गजब रहेछ, अनि आनन्द भइसकेपछि ओहो यही हो, मुक्त भनेकै यही हो, म मुक्त नै भएँ भनेर आफूले आफूलाई भनेर बस्ने साधक साधिकाहरू पनि धेरै पाइन्छन्। र कसैले लामो समयदेखि ध्यान साधना गरेर आइरहेका छौँ, मैले यो गरिसकेँ, मैले त्यो गरिसकेँ, म यहाँ गरिसकेँ, त्यहाँ गरिसकेँ, मलाई सबै थाहा छ, मैले मुक्तिको, मैले शून्यताको बोध गरिसकेँ, म हुँ भनेर यस्ता विभिन्न किसिमका साधक साधिकाहरू पनि छन्, पाइएको छ। अब मैले चाहिँ के भन्छु भन्दाखेरि मेरो अनुभवको कुरा हजुरसँग सेयर गर्छु, होइन।
प्लिज प्लिज, हजुर।
मेरो अनुभवको कुरा अनुसार मुक्त एनलाइटनमेन्ट भनेको शून्य भयो। शून्यतालाई केही फरकै पर्दैन। जस्तै आकाश तत्त्व शून्य भयो, उसलाई केही फरकै पर्दैन, उसलाई ढुङ्गाले हाने पनि केही फरक पर्दैन, रकेट पठाए पनि केही फरक पर्दैन, होइन? अथवा जस्तो राम्रो भए पनि उसलाई केही फरक पर्दैन, नराम्रो भए पनि केही फरक पर्दैन। मेरो बुझाइमा एनलाइटनमेन्ट, मुक्ति भनेको त्यो हो। जस्तै मेरो शरीर राम्रो भइरहेछ मलाई केही फरक पर्दैन, नराम्रो भइरहेछ मलाई केही फरक पर्दैन, हजुरले मलाई चिया खुवाउनु भयो केही फरक पर्दैन, नखुवाउनु भयो केही फरक पर्दैन। जुन जस्तो भए पनि, जस्तो अवस्थामा पनि आफू खुसी भएर बाँच्न सक्नु, आफूलाई कुनै पनि यो भौतिक चिजले असर नगर्नु, त्यसलाई नै म मुक्त व्यक्ति भन्न चाहन्छु, हैन? अब जस्तै यो क्रममा दुई किसिमको हुन्छन्। एउटा एकदमै बाहिरबाट मुक्त पुरुष जस्तो देखिने र एउटा बाहिरबाट केही नदेखिने तर भित्रबाट मुक्त पुरुष, हैन? अब त्यो कसरी थाहा पाउने त भन्दाखेरि जस्तै दुई ग्लास पानी, एउटा नुनिलो एउटा साधारण पानी, अब त्यो देखिन्छ यस्तै उस्तै देखिन्छ। अब त्यो कुन नुनिलो र कुन प्लेन वाटर भनेर हामीले नचाखिकन थाहा हुँदैन। त्यसरी मान्छेलाई पनि चाखेर मात्र थाहा हुन्छ, उहाँसँग त्यो मान्छेसँग सत्सङ्ग गरिसकेपछि मात्र थाहा हुन्छ। र जो मान्छे मुक्त भइसकेको हुन्छन् उसको आचरणमा नै झल्केको हुन्छ, आचरणमा झल्केको, जस्तै बोली, व्यवहार, हिँडाइ, काम गराई, हेर्ने दृष्टिकोण, सबै चिज अलग, एकदम अलग। यो पाइसकेपछि मात्र हामीले भन्न सक्छ सायद मुक्त पुरुष नै हुनुहुन्छ। त्यो मैले अहिलेसम्म देखेको बुझेको मुक्तको परिभाषा चाहिँ नि त्यो ज्ञान, त्यो ध्यान, त्यो साधना जबसम्म त्यो मान्छेको आचरणमा उत्रिँदैन त्यो मान्छेलाई सही साधक भन्न अलिकति मिल्दैन। र जो मान्छेले त्यो ध्यान साधना ज्ञान आफ्नो आचरणमा उतारिएको हुन्छन् त्यो मान्छे बिस्तारै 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 मुक्तिको बाटोमा लाग्छ यो क्रममा। अनि यो भन्दै गर्दाखेरि मैले सिकाएका विद्यार्थीहरूले पनि धेरैले सोध्छन्, तपाईँ मुक्त हुनुभयो सोध्छन्, होइन?
सुन्दर,
अब जस्तै मुक्तिको परिभाषा दिने मान्छे त पक्कै मुक्त पाएको हुनुपर्छ, होइन?
मुक्त हुनु पर्यो।
अनि मेरो उत्तर नै यो हुन्छ कि मलाई मतलबै छैन म मुक्त हुँ अथवा म मुक्त नहुँ, मलाई योसँग मात्र मतलब छ कि म साधना गर्छु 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 र मेरा गुरुहरूले जति पनि सिकाएका छन् त्यसलाई म आचरणमा उतारेर गर्न सकौँ र मलाई परिणामको मतलबै छैन।
म यो जन्ममा मुक्त हुँ अथवा मुक्त नहुँ मात्र मलाई के मतलब छ त भन्दाखेरि म साधना गरौँ, गर्न सकौँ कि नसकौँ र गरिरहेको सही छ कि छैन। बेला बेलामा गुरुहरूसँग गुरुदेव मैले यस्तो गरिरहेको छु, यस्तो भइरहेछ, के सही छ कि गलत छ, होइन? यसरी म अगाडि बढिरहेको छु। साधना, साधना मात्र साधना।
अहिलेसम्म हजुरको लुकेको कुरा, लामो कन्भर्सेसन भयो, हजुरले रेकी सिक्नु भएको होइन, जुन गुरुदेवको नाम लिनु भएको छ, हजुरको गुरुदेव चाहिँ को हो, कुन गुरुसँग हजुर सिक्नु भएको?
हजुर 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 हजुर। ए मैले रेकी सिकेको चाहिँ नि गुरुमा कमलेश्वरी आनन्द। अनि मैले यो ध्यान साधना, यो हिप्नोसिस, यो सबै ध्यान योग सिकेको डाक्टर योगी विकास आनन्द गुरुदेवसँग। अहिले उहाँ पोखरामा हुनुहुन्छ। अनि मैले अहिलेसम्म सिकेको भनेको उहाँसँगै हो।
कति वर्षदेखि हुनुहुन्छ?
हजुर, मैले गुरुदेवसँग जोडेको त म 1997मा र 1997मा अब त्यति बेलामा रेडियोको माध्यमबाट किताब हो अनि क्यासेटहरू खोजी खोजी सुन्ने, त्यसरी जोड्दै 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 विगत 9 वर्ष भयो।
कति वर्ष?
9 वर्ष अगाडि गुरुदेव यहीँ काठमाडौँमा हुनुहुन्थ्यो। काठमाडौँमा हुँदाखेरि पनि अझ त्यति गहिरो र निरन्तरता दिन सकिरहेको थिएन, त्यो नजिकको देउता हेला भने जस्तै होइन।
हेला भने अवश्य
जब उहाँ पोखरा जानुभयो तबदेखि यसरी जोडियो कि अब जिन्दगीभर टुटिँदै टुटिँदैन भने जस्तै महत्त्व थाहा भयो,
महत्त्व थाहा भयो। गुरुत्व आकर्षणको लागि जति नजिक जति टाढा भयो त्यति तान्दो रहेछ गुरुत्वाकर्षण।
एकदम तान्दो रहेछ। हजुर, यसरी छ।
करिब करिब हामी कार्यक्रमको अन्त्य अन्त्यतिर आइपुगेका छौँ। मैले सोध्न छुटाएको कुनै कुराहरू छन् भने होइन, कार्यक्रममा यो च्यानल मार्फत, यो टिभी मार्फत कसलाई के भन्न चाहनुहुन्छ?
यो सर्वप्रथम यो हाम्रो 7 स्टार 4K टिभीलाई धन्यवाद, मलाई यहाँसम्म आएर यति बोल्ने मौका दिनुभयो। र यो कार्यक्रमको मार्फत म सबै जनता मानवहरूलाई के भन्न चाहन्छु भन्दाखेरि हामीले आफूले आफूलाई चिन्नुपर्छ, आफूले आफूलाई चिन्नुपर्छ, म को हुँ र म यहाँ के को लागि आएको हुँ। यो बच्चा भयौँ, युवावस्था, वृद्धावस्था, अनि आफ्नो काम गऱ्यौँ, परिवार पाल्यौँ, यो सबैको लागि मात्र होइन। हामी योभन्दा केही न केही अरू चिजको लागि पनि गर्न आएका हौँ। जस्तै साधारण भाषामा भन्नुपर्दाखेरि पहिला सुरु हाम्रो आत्मालाई अपग्रेड गर्नु पर्यो। त्यसको लागि म को हुँ, मेरो आत्मा भनेको के हो, यसको धर्म के हो, यसको अर्थ के हो, यो बुझ्नु पर्यो। त्यो अनुसार हामीले साधना गर्दै जानु पर्यो। साधना भनेको यो नलिनुहोस् कि ध्यान गर्नुपर्छ, जङ्गल छिर्नुपर्छ भन्ने नै साधना होइन। साधना धेरै किसिमको हुन्छन् र आफू कुन साधनामा सुट हुन्छौँ त्यो आफूले पत्ता लगाउनुपर्छ। त्यसको लागि म विनम्र सबैजनालाई के अनुरोध गर्छु त भन्दाखेरि किताबको भरमा, युट्युबको भरमा, कुनै पनि मिडियाको भरमा यो कार्यहरू नगर्नुहोला। किन भन्दाखेरि गुरु बिनाको ध्यान साधना कहिले पनि पूरक हुँदैन। जसरी ड्राइभर बिनाको गाडीले गन्तव्य पुर्याउन सक्दैन, त्यसरी नै गुरु बिनाको साधना कहिले पुरा हुँदैन। गुरु खोज्नुहोस्, एउटा सही बाँच्ने ज्ञान सिकाउने गुरु खोज्नुहोस् र आफूलाई चिन्नुहोस् र जिन्दगीलाई धन्य बनाउनुहोस्, यही भन्न चाहन्छु।
हस्, यो अमूल्य अमूल्य समय, हजुरको यो अमूल्य समयको लागि र साह्रै सुन्दर सत्सङ्गको लागि हामी सम्पूर्ण नादबिन्दु परिवार र सेभेन स्टार 4K परिवार हजुरप्रति आभारी छौँ र हजुरलाई धन्यवाद पनि टक्राउन चाहन्छौँ।
हस्, धेरै धेरै धन्यवाद आरपी सर, मलाई यहाँ निमन्त्रणा दिनुभएकोमा धेरै धेरै धन्यवाद र हाम्रो 7 star 7 4K star टिभीलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु।
हस्, thank you so much.
हस्, thank you so much.
अब भने कार्यक्रमबाट बिदा माग्नुपर्ने बेला भएको छ। सबैको मङ्गल होस्, बिदा दिनुहोस्, नमस्ते।